नमस्कार, आज म यहाँहरू सम्पूर्ण जनमानसहरूमा यो कोरोना भाईरस् जसले अहिले सारा विश्वलाई आक्रान्त बनाइराखेको छ, यसको बारेमा केही वैज्ञानिक तथ्यहरू सर्वसाधारणले बुझ्ने भाषामा प्रस्तुत गर्न गइरहेको छु। यो हालसम्म प्राप्त वैज्ञानिक प्रमाणका आधारमा बनाइएको एउटा प्रस्तुति हो र यसमा भएका सम्पूर्ण कुराहरू भविष्यमा गएर सत्य हुन्छन् नै भन्ने पनि छैन, तर हालको लागि बुझिरहनु पर्ने कुराहरू चाहिँ यो समयमा यहाँहरूको लागि केही उपयोगी हुन्छ भनेर मैले यो प्रस्तुत गर्ने जमर्को गरेको छु। सबभन्दा पहिला त हामीले भाइरस भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। भाइरस भनेको चाहिँ एउटा न्युक्लिक एसिडको कण हो। न्युक्लिक एसिडका कणहरू दुई प्रकारका हुन्छन्, आरएनए र डिएनए। त्यसैले भाइरस पनि आरएनए र डिएनए भाइरस भनेर वर्गीकरण गरिन्छ। यो भाइरसको आरएनए या डिएनए कणलाई चाहिँ बाहिरबाट एउटा बोसोको लिपिड बाइलेयरले यसलाई चाहिँ घेरेको हुन्छ र त्यो लिपिड लेयरलाई हामीले इन्भलप अर्थात् खाम भन्छौँ र त्यसमा चाहिँ विभिन्न प्रोटिन पदार्थहरू चाहिँ यसमा टाँसिएका हुन्छन्, जसले चाहिँ भाइरसको एन्टिजन अर्थात् रोग लगाउने पार्टिकल कणको रूपमा चाहिँ कामहरू गर्छन्। भाइरसहरू स्वतन्त्र रूपमा प्रजनन गर्न सक्दैनन्। भाइरसलाई जीवित कोषको सहारा चाहिन्छ र आफ्ना प्रोटिनहरूको मद्दतले यिनीहरू जनावर वा मानिस वा बिरुवाको कोषभित्र छिर्छन् र त्यसको न्युक्लिक एसिडको सहारामा आफ्नो न्युक्लिक एसिडको विकास गर्छन्, जसले त्यसका प्रोटिनहरू बनाउँछन् र नयाँ भाइरसको कण तयार हुन्छ। सूर्यको आकार जस्तो देखिने भएकोले यो भाइरसलाई अहिले हामीले कोरोना भाईरस् भनिएको हो र अघि नै भने जस्तो यो चाहिँ एउटा आरएनए भाइरस हो। अहिलेको कोभिड-19 भाइरसलाई सार्स अर्थात् severe acute respiratory syndrome कोभ-2 एक नयाँ प्रजातिको भाइरस हो। यो जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। चमेरो र प्याङ्गोलिन जातका जनावरहरूमा यो भाइरस देखिएको छ र चीनको वुहान प्रान्तको जिउँदो जनावर किनबेच हुने बजार अर्थात् वेट मार्केटबाट मानिसमा फैलिएको आशंका गरिएको छ। मानिसको शरीरमा यो भाइरस श्वास प्रश्वास अर्थात् ड्रपलेट इन्फेक्सनको माध्यमबाट प्रवेश गर्दछ। भाइरस शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युन सिस्टमले यसलाई निस्तेज बनाउन सुरु गर्छ। त्यसको लागि सुरुमा आइजिएम नामको र पछि आइजिजी नामको एन्टिबडी उत्पादन गर्दछ। यो भाइरस रगतबाट, शारीरिक सम्पर्कबाट या गर्भवती आमाबाट शिशुमा अहिलेसम्म सरेको प्रमाण छैन। शरीरमा एन्टिबडी बनेपछि भाइरस र एन्टिबडीको बीचमा एउटा युद्ध जस्तो अवस्था सिर्जना हुन्छ, अर्थात् हामी मेडिकल भाषामा त्यसलाई इन्फ्लामेसन भन्दछौँ। त्यो क्रममा निस्कने मिडिएटरहरूले शरीरका विभिन्न अङ्गहरूमा असर देखाउँछन्। फोक्सोमा निमोनिया जस्तो असर हुन्छ। यद्यपि भाइरसको सङ्क्रमण भइसकेपछि पुनः ब्याक्टेरियाको इन्फेक्सन भएर निमोनिया हुन पनि सक्छ। मृगौला फेल हुने, मुटुमा गति अनियन्त्रित हुने, रक्तचाप कम हुने, रगत बाक्लो भएर जम्न सक्ने, पिसाबमा प्रोटिन देखिने, छाला आँखा रातो हुने, कलेजो आन्द्रा लगायतका अङ्गहरू बिग्रिएर मल्टी अर्गन फेलियर भएर व्यक्तिको ज्यान जाने हुन सक्छ। सुरुमा लक्षणहरू रुगाखोकी, ज्वरो, ज्यान दुख्ने, पसिना आउने, सुँघ्ने शक्ति कम हुने जस्ता हुन सक्छन् र धेरै व्यक्तिहरूमा चाहिँ बिना कुनै लक्षण पनि यो भाइरस रहन सक्छ। रोग पत्ता लगाउन भाइरसको न्युक्लिक एसिड भए नभएको परीक्षण गरिन्छ। त्यसका लागि PCR अर्थात् पोलिमरेज चेन रियाक्सनको सहायता लिइन्छ र अर्को टेस्ट न्युक्लिक एसिड टेस्ट अर्थात् NAT भन्ने पनि टेस्टहरू उपलब्ध छन्। कहिलेकाहीँ भाइरल प्रोटिनहरू अर्थात् एन्टिजनहरू चाहिँ ऱ्यापिड टेस्टबाट पनि हेर्न सकिन्छ, तर हालसम्म संसारमा यो भाइरसको लागि एन्टिजन बेस्ड ऱ्यापिड टेस्टहरू विकसित भएको जानकारीमा छैन। सङ्क्रमण भइसकेपछि समयक्रम अनुसार स्पेसिफिक एन्टिबडी आइजिएम वा आइजिजी, विशेष गरेर 2 हप्ता अगाडि आइजिएम र 2 हप्ता पछाडि आइजिजी को चाहिँ उपयोगिता हुन सक्छ। यसले व्यक्तिलाई इन्फेक्सन भए नभएको बताउँछ, तर त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने वा एक्टिभ केस भनेर यसले बताउँदैन। बुझ्नु हामीले के पर्छ भने आइजिजी एन्टिबडी भएका व्यक्तिहरू चाहिँ पुनः भाइरसको सङ्क्रमणबाट इम्युन अर्थात् रोग नलाग्ने भएका छन् भनेर बुझ्न चाहिँ सकिन्छ। डाइरेक्ट यही भाइरसलाई मार्ने एन्टिभाइरल औषधि अहिलेसम्म बनेको छैन, विशेष यो भाइरस नयाँ भएको कारणले गर्दाखेरि।
रेमडेसिभिर भन्ने एन्टिभाइरल औषधि भने परीक्षणको क्रममा रहेको छ। त्यसैले यसको उपचार भनेको असर देखिएका अङ्गहरूको सपोर्टिभ उपचार गर्ने र समयसँगै शरीरले एन्टिबडी पर्याप्त मात्रामा बनाएर नियन्त्रण गर्न सके बिरामी निको हुने नत्र ज्यान जाने गर्दछ। फोक्सोमा असर बढी भएका बिरामीमा अक्सिजन औषधि हो। यो आवश्यकता अनुसार मास्क, सिप्याप वा भेन्टिलेटरको सहाराले दिइन्छ। साथै मृगौलाको सपोर्टको लागि डायलासिस चाहिन सक्छ। मुटुको चाल नियन्त्रण गर्ने वा ब्लड प्रेसर बढाउने, रगत पातलो गर्ने औषधिहरूको पनि प्रयोग गरिन्छ। क्लोरोक्विन औषधिले भाइरसलाई मानव कोषभित्र पस्न नदिने र इन्फ्लामेसन कम गर्ने विश्वासले प्रयोग गरिएको हो। यद्यपि यो काम लाग्ने भनेर प्रमाणित भएको छैन। प्लाज्मा थेरापी चाहिँ रोग लागेर निको भएका बिरामीहरूको रगतमा हुने एन्टिबडी झिकेर बिरामीलाई चढाउने हो। यसले भाइरस छिटो मारेर रोगको जटिलता कम गर्ने विश्वास गरिएको छ। कति फाइदा हुन्छ भनेर हेर्न बाँकी नै छ। टोसिलिजुम्याब भन्ने इन्फ्लामेसन कम गर्ने औषधि पनि ट्रायलका रूपमा प्रयोग भइरहेको छ। यदि भ्याक्सिन बनाउन सकियो भने भ्याक्सिनले शरीरमा रोग नलगाइकन आइजिजी भन्ने एन्टिबडी बनाउँछ र नयाँ सङ्क्रमण हुन दिँदैन। महामारी नियन्त्रण हुन कम्तीमा पनि जनसङ्ख्याको 60 देखि 70% व्यक्तिहरूमा आइजिजी एन्टिबडी पर्याप्त मात्रामा भएको हुनुपर्छ। यसलाई हामी हर्ड इम्युनिटी भनिन्छ। यो भ्याक्सिनको माध्यमबाट या सङ्क्रमणको माध्यमबाट मात्रै सम्भव हुन्छ। रोगबाट बच्ने उपायहरू त यहाँहरूले विभिन्न मिडियाहरूबाट धेरै नै जानकारी लिइसक्नु भएको छ, तर अहिले गरिएको लकडाउन भनेको खालि एकै समयमा छिटो धेरैजना बिरामी भएमा स्वास्थ्यकर्मी र संस्थाहरूले धान्न नसक्ने भएकोले सम्भावित महामारीको लागि समय किनिएको मात्र हो। बिस्तारै 70% भन्दा बढी जनसङ्ख्यामा सङ्क्रमण भयो वा भ्याक्सिन बन्यो र प्रोटेक्टिभ एन्टिबडीहरूको विकास भयो भने मात्र हामी ढुक्कसँग समाजलाई पहिलेको अवस्थामा फर्काउन सक्दछौँ। त्यतिन्जेलसम्म जे जे गर्न सकिन्छ जोगिने प्रयासहरू गरौँ। भाइरस सङ्क्रमित 20% जतिलाई अस्पताल भर्ना गर्नुपर्ने र 2 देखि 4% जतिको मृत्यु हुन सक्छ। त्यो पनि विभिन्न अवस्थाहरू, बिरामीको उमेर, बिरामीको लिङ्ग, पुरुषहरू चाहिँ बढी मरेको अहिले देखिएको छ र तल्लो यो सामाजिक स्ट्राटामा रहने व्यक्तिहरू अर्थात् बढी गरिब र क्राउडेड एकदम चाहिँ भिडमा बस्ने बिरामीहरूमा मृत्युदर बढी भेटिएको पनि छ। र विभिन्न कोएक्जिस्टिङ डिजिजेसहरू, डायबिटिज भयो, उच्च रक्तचाप भयो, मुटुको रोग भयो, मृगौलाको रोग भयो, क्यान्सरको बिरामीहरू भयो, यस्ता बिरामीहरूमा चाहिँ यसले अझ बढी असर गरेर जटिलताहरू निम्त्याउने गरेको छ र यसको आधारमा नै मृत्यु कति हुन्छ भनेर हामी अनुमान गर्न सक्छौँ। त्यसकारणले अहिलेलाई विभिन्न भ्रमहरूबाट मुक्त हौँ र सत्य तथ्य बुझ्ने प्रयास गरौँ। Please stay home, stay safe, save yourself, save your family and save the health care system. यसलाई यहाँहरूले जति सक्यो सेयर पनि गरिदिनु होला। अहिलेलाई स्वस्थ रहनुहोस्। हार्दिक शुभकामना। धन्यवाद।